बालापनको साथीभाइ पनि सबै बाउ आमा बनिसक्यो। पहिला पहिला पो होइन, आजभन्दा 10 7-8 वर्षदेखि 10।
तपाईँले नि बन्न मन लाग्यो? आउनु न त।
बन्न मन लाग्यो होइन, म अलरेडी बाउ हो।
अनि अलरेडी बाउ रहेछ त, अनि किन चाहिँ फेरि अनि साथीहरूको बच्चा बच्ची भइसक्यो भने त नि?
अब त्यो साथीभाइलाई तपाईँ बोल्नै दिन्न, बोल्ने पुरै बोल्न दिन्न नि त।
कसले खुट्टा हल्लाउँदैछ त्यहाँ पछाडि? हेरे मेरो भाइ हौ, भाइ माइला सुतिसक्यो, बोल्थ्यो होला।
ए माइला हो?
सुतिसक्यो तर सपना देखिसक्यो।
साला सुत्दै, ए साला हो, ठिकै भन्यो, साला सुत्दै किन खुट्टा हल्लाएर?
थाकेर आएको कामबाट भुसुक्कै गइसक्यो।
नराम्रो त बोलेको नि, सालाले किन खुट्टा हल्लाएर छ निन्द्रामा?
अब भोलि सोध्नु न ल।
होइन, उहाँ मेरो एकदम जिग्री साथी हो।
ल्या, म यहाँ के खबर सुन्दैछु है फेरि, फिलिपिनीसँग लभ परेको छ हौ उताको मान्छेको रे।
तिमी सम्हालिदेऊ लाली जोबन।
यस्तो छिमेकीले जे पनि भन्छ नि।
त्यही भएर मैले अघि नै भनेको थिएँ, म छिमेकीको मेरो आँखाले नदेखिन्जेलसम्म त म कसैको कुरै पत्ता
झट्टै तिमी सम्हालिदेऊ लाली जोबन।
एकजना आइरहेको छ, उठाइदिउँ कि होइन दिँदैन मलाई बहिनी।
को आइरह?
भइसक्यो, नउठाएपछि।
चिनिया मान्छे हो भने मात्रै गर्नु नि फेरि, नचिनिया त नगर्नु नि फेरि।
चिनजान गरेपछि चिन्ने हो क्या। सर्वप्रथम पहिलोचोटि तपाईँलाई पनि चिनेको थिएन नि मैले।
तपाईँ र मेरो बिचमा किन अरू ल्याउने हो र?
अनि चिनजान गरेपछि पो सबैलाई चिन्ने हो नि त। चिन्दिनँ कसैलाई चिन्दिनँ भन्दै ठुलो बन्दै हिँड्यो भने त कसले चिन्छ?
पर्दैन, चिन्जान गर्नु पर्दैन, तपाईँ त्यतै म त लाग्छ।
नै, माया भनेको सबलाई गर्नुपर्छ।
न तपाईँ चिन्जान गरेर तपाईँ त्यतै म त लाग्छ, पर्दैन त्यो, मलाई भुलिदिन्छ।
कसैले मलाई लाइभ देखेको थियो होला, त्यही भएर त रिक्वेस्ट पठाएको बिचरा भन्ने हुन्छ मलाई त। म पनि पहिला पहिला कसैले उठाए
तपाईँले त्यो नयाँ चिन्जान गरेर नि तपाईँ त्यतै मात्र म त जान्छु, मलाई वास्ता दिँदैन।
कसैसँग जान्न।
जान्छ, मलाई स्योर यो भएको कुरा हो।
जिन्दगीमा कहीँ गएको छैन अहिलेसम्म।
ए दिनेशजीले तपाईँको लागि एउटा टपिक्स लेखिदिनु भयो।
पढ्नुहोस्।
हल्का रमाइलोको लागि भन्नु त भन्दै हुनुहुन्छ। संसार
यता आएर बोल्नु भन्नु नि त उहाँलाई, कि नराम्रो लेखेछ बुढाले।
मैले राम्रै लेखेर त मेरोमा आउनु भएको त, नराम्रो लेखेर त तपाईँकोमा जानुहुन्थ्यो होला नि।
अनि मैले पढेन भनेर होला। ओके कन्टिन्यू, पढिदिनुहोस्।
संसार जित्छु भन्दै हिँडेको थिएँ, गुगाएर घर फर्किए अरे। हल्का रमलालाई सुनाइदिनु ल अरे यो कुरो। के हो?
सही हो। फट्ट निस्किने बेला खाएर हिँड्छ नि त होइन, बाहिर पाउला नपाउला भनेर। अनि बाहिर पुग्ने बित्तिकै गुवाएपछि घरमै फर्किने त हो। यो तनाव उहाँको मात्र होइन, मेरो पनि थियो। उहाँभन्दा म एक कदम अगाडि नै छु। धेरैचोटि फर्किएको छु घरमा, छिमेकी घरमा पसेर हगेर आइज। बरु 2 लिटर तेल, बरु 2 लिटर तेल सकोस्।
अबको पालिमा चाहिँ तपाईँले चलाउनु पर्दैन, म चलाउँछु तपाईँको बाइक, तपाईँ पछाडि बस्नु ल। ल म घुमाउँछु ल।
I will try.
Try होइन, म घुमाउँछु तपाईँको बाइक, मलाई दिन्न, मेरो त छैन। अनि
मेरो त छ,
तपाईँको छ, मलाई दिनु, म घुमाउँछु तपाईँले ल।
धान्न सक्छ कि सक्दैन?
तपाईँ त तिनजना धानिदिन्छु म, तपाईँ जस्तो त जति अट्छ त्यति धानिदिन्छु पछाडि। ल।
भनेपछि मभन्दा हरामी रहेछ तिमी।
ल।
पछाडि पछाडि बसेर म अगाडि बसेर मजाले म घुमाइदिन्छु ल।
ल गाइज, माटोमा भोट माटोमा भन्नुपर्छ, माटोमै हाल्नुहोस् क्या, नयाँ नयाँ हाल्नुहोस् होइन, माटोमा हाल्नुहोस्, घन्टीमा हाल्नुहोस्। म कसैको बु छैन क्या गाई चियाहरूमा हाल्नु क्या, राम्रो राम्रो मान्छेहरूले हाल्नुहोस्। म यसको र उसको, यो झोले उसको झोले, घन्टीको झोले, माटोको झोले भन्न चाहन्न।
यो
म सबैजना माया गर्ने स्वतन्त्र पार्टी हो।
ए कस्तो फेरि
मेरो भोट कार्ड पनि छैन, सपोर्ट मात्रै गरिरहेको हो। सबैजनालाई मिलेर नयाँ नयाँ पार्टीलाई हाल्नु होला।
एमा एलोन मगर 70 रोज कम्प्लिट गरिदिनु, कत्रो धेरै रोज माग्यो हौ अन्त।
निनीजी thank you so much.
70 rose complete गरिदिनु न, 70 रोज गाई एउटा मुटु हान्नु।
Mister Vinod brother thank you so much. Everyone sir tap tap गर्न मिल्छ भने सम्पूर्ण मेरो इष्टमित्रहरूले ट्याप ट्याप गरिदिनु होला।
गरिदिनु नराम्रो मुटुहरू रिसै उठ्छ अनि अन्त।
अनि माथिबाट आउने फुलहरूलाई टिप्ने फलो गर्ने गर्नु होला है। जिन्दगीमा भनेको एउटा काम चाहिँ गर्नुपर्छ, त्यो भनेको सपोर्टिङ। सपोर्टिङ भनेको
पनि हुन्छ, यसो गेम पनि चालु हुन्छ, यसो सपोर्ट पनि पाउँछ भनेर पो आउने हो त।
बोल्न दिन्न।
यसो अलिअलि सपोर्ट ट्याप पनि गरिदिनु न, अनि यत्रो गफ मात्रै जोत्या सुनिया बसिरहनु भएको भनेको यसो ट्याप पनि गरिदिनु अलिअलि त। त्यस्तै भन्दा हामी त प्राइभेटको कुरा गरिहाल्छौँ नि है, यसरी कुरा गर्ने हो भने त। किन त बाहिर गर्ने हो र?
ए भाइ, तिमीले पनि नम्बर दिएको छैन, मैले पनि दिएको छैन, नम्बर देऊ न त।
म भरे युट्युबमा कल गर्छु, होइन भने गुगलमा कल गर्छु,
इन्स्टाग्राममा गर नि त्यसो भए।
इन्स्टाग्राममा गर्छु ल। हो नि हजुर, हो त नि, रिस उठ्छ क्या अन्त, हो कि नै भन्नु त? कत्रो आशले गेम पनि चालु गरेर हुन्छ, गफ पनि चालु गरेर हुन्छ, यत्रो आशले गफ चालु गरेर हुन्छ, अन्त छैन क्या। आश लाग्दैन, आश लाग्छ कि जसरी नै तपाईँहरूले त्यस्तो गरेछ नि चित्त दुख्दैन हजुर?
मैले त केही आशले गेम चालु गरेको हुन्न। कसैले यहाँ सुन्नु न, कसैले एउटा बाघ हानिदिए पनि हुन्थ्यो भन्ने त्यो आश होइन नि, त्यो चाहना हो।
मैले गरेको नि तपाईँले त गरेको होइन, तपाईँले त
कसैले चाहना हुन्छ नि बिचरा होइन, वर्षौँदेखि नदेखेको बाघ कस्तो हुँदो रहेछ जिन्दगीमा साला। कसैले मुटु सुटु चुप्प सुप्प ठोक्यो,
गरेर आएको है।
त्यो आश त हुन्न।
मलाई हेरेको।
तपाईँको आश हुँदो रहेछ, मेरो चाहना हुन्छ, कसैले हानिदिए पनि हुने भन्ने चाहना। तर हान्दैन राणाहरू, सबै गरिब छ म भन्दा पनि, बरु मैले गएर हान्नुपर्छ
कतिजनालाई गाली गरिरहनु भयो होला नि, तिमीहरूको गफ पनि सुनिदिनु पर्ने, तिमीहरूको हेरिदिन नि पर्ने, ट्यापट्याप पनि गरिदिनु पर्ने, उच्चै उल्टै अझ हामीले गाली पनि खानुपर्ने, तिमीहरूलाई लठ्याङ्ग हामीहरू भइरहने, तिमीहरू चल्दैन चल्दैन हेर्दैन पाउँदैन, तिमीहरू खाली हुन्छ भने सोचिरहनु भयो होला, कतिले त गाली दिइरहनु भयो होला।
नि, यथार्थ हो, बुझ्नुहुन्छ उहाँहरूले।
त्यस्तो होइन क्या हो, त्यस्तो होइन, त्यस्तो नसोचौँ होला। यसो हात चाल्नु हो।
चाहिँ घन्टी आजकल त
टिकटक पनि त्यस्तै हो, टिकटक यो एप्स टिकटकको प्लेटफर्मै त्यस्तै छ भन्ने हिसाबले बुझेर हामी त्यस्तो भने, त्यस्तो त नभन्नु नि, त्यस्तो नसोच्नु फेरि। अघि नै थियो त्यो भन्नु न, हड्डी देखा मोरा भात खाने गर्नु अलिक गम गम तात तात भएर हातले मुस्ने, दाल भात मजाले खाने।
तिमीले त हड्डी देखेर चाहिँ नसा देख्दा तर्सिन्छ तिमी, हातको भन्या
केही छैन। अब चाहिँ नेपाल आउँदाखेरि मोटाएर पठाइदिन्छु ल मैले, खाँदिनँ भन्दा नि कोचाइदिन्छु म जबरजस्ती।
मोटाउँछ कि हड्डी पनि बाहिर निस्केर आउँछु म। कन्फ्युज हुन्छ।
यो मान्छेले भात खानु जस्तो लाग्छ मलाई यार। हो तपाईँ भात खानु हो?
भात त बेलुका भात खान्न मैले, डाइटिङ।
हप्ताको एकचोटि।
बेलुका भात खाने बेला हो।
मैले तपाईँलाई अनि 10 बजीभन्दा अगाडि त खानु नि त भन्दिनँ, खाऊ पनि भन्दिनँ, 10 बजी अगाडिलाई सुत्ने हो, त्योभन्दा अगाडि त भात खाने पनि।
10 बजे भन्दा म ड्युटीबाट आइपुग्दैन, 11 बजिसक्यो। अब सुत्ने बेलामा त भात खाने कुरा हुन्न।
आउने बित्तिकै भात खानु पर्दैन त अनि।
थाकेर आउने बेला कसले भात खान्छ हौ? नुहाउनु पर्यो, यताउति थाकेको हुन्छ, नुहाउनु पर्यो, कपडा सपडा फेर्नु पर्यो। त्यसपछि यसो याद आउँछ, मेरो त भर्खर दिउँसो हुँदैछ, रोटी खानुपर्छ यार। ब्रेकफास्ट, यानि कि ब्रेकफास्ट मकै भटमास भए पनि चल्छ।
तातो दाल भात गम गम मुसेर नखाइकन मरा। नेपाल आयो भने त तपाईँलाई त म दिनकै ढेँडो मात्र ओढाएर दिन्छु होला हौ, ढेँडो मात्रै बनाएर दिन्छु ल म। ढेँडोले ज्यान लाग्छ नि त अलिकति।
ढेँडो त कालो हुन्छ।
मकैको सेतो।
अहिलेसम्म ढेँडो नाप्ने यन्त्र त निस्किया छैन।
सेतो क्या, सिस्नो र ढिँडो, गुन्द्रुक ढिँडो, साग र ढिँडो, अचार ढिँडो ल।
कति पोइन्टको हुन्छ होला है त्यो?
मेरो मुखमा पानी रसाएको छ, उसलाई चाहिँ केही छैन। खानेकुरा कुरा गर्दाखेरि मान्छेले केही वास्ता लाग्दैन रहेछ। बोतलले टाउकोमा हानेर बक्लक्कै ढालिदिउँ क्या।
खाने चिज त खाइहाल्छ नि हौ बेलामा।
खानेकुरा कुरा गर्दा मेरो मुखमा पानी रसाइरहेको छ, मुख रसाइरहेको छ, उसलाई त वास्तै छैन, त्यही पनि ढेँडो कुरा गर्दाखेरि।
छोरी मान्छेलाई यस्तै हो। अब यो अहिले भर्खरै त्यो चटपटे पानीपुरीको कुरा गर्यो भने मुख रसाइरहन्छन्
नभन्नु न, खानु मन लाग्यो, तुरुन्तै बनाएर खाइहाल्छु फेरि।
होइन? चटक्क राम्रो राम्रो डिस भन्ने बित्तिकै कुन याद हुन्छ, आहा भन्ने हुन्छ।
मलाई चाहिँ त्यही हो फेरि, लाउने कुरा राम्रो देखा त लगाइ हिँडिहाल्ने।
तिमीभन्दा एक कदम अगाडिको मान्छे हो, म बुझ्छु।
तपाईँ सोध्नु न एउटा कुरा, पहिला गेम स्टार्ट गरौँ ल, अलिकति ट्याप ट्याप बढ्छ नि त मेरोमा। सुन्नु न एउटा कुरो कि है,
अच्छा,
तपाईँ र म घुम्न जाउँला अरे होइन, घुम्न जाउँला अरे, बजारतिर घुम्न जाउँला, कता कता हिँडौँला अरे, ल टुक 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 हिँडौँला अरे। लास्टमा मलाई त्यो चिज मन पऱ्यो, मलाई फेरि चाहिहाल्यो, मैले हैरान बनाउँछु होला, मलाई त्यो चाहियो चाहियो भनेर हैरान बनाउँछु होला मैले।
टन्न एकै ठाउँमा खुवाउँछु मैले त्यो सबै चाहिँ। एक ठाउँमै अगाएपछि त अर्को ठाउँमा त माग्दैन होला नि त।
एकै ठाउँमा सबै कुरो मन परेको हुँदैन नि त, अनि
जुन चिज सुरुमा चाहियो भने त्यसले फुल पेट, ल फुल पेट जति खान्छ दिनुहोस्, अर्को ठाउँमा माग्नु भएन।
एकै ठाउँमा सबै कुरा मन परेको।
हरामी छु म त।
तपाईँ हरामी हो कि म हरामी हो पछि थाहा पाउँछ।
यसो के त्यो खाना चिज दिन्छु क्या, खाना मन लाग्ने चिज दिनुपर्छ, दिन्छु।
खानेकुरामा भनेको होइन, मलाई खानेकुरामा त्यति इन्ट्रेस्ट पनि छैन, लोभ पनि छैन।
तिमीले
मलाई लाउने म जहाँ गए पनि त्यो मन पऱ्यो यो मन पऱ्यो नि दिक्क लगाइदिन्छु म तपाईँलाई।
एकैचोटि फेरि डस्नादेखि सिरकसम्म किनिदिन्छु एकै ठाउँमा। मेरो बानी एउटा अलिकति खराब छ कि बार बार किनिरहन मन लाग्दैन।
मलाई डस्ना र सिरा
जहाँ किन्ने हो फुल एकै ठाउँमा किन्ने हो।
सुन्नु न मेरो कुरा, मलाई डस्ना र सिरा के को लागि मलाई डस्ना र सिरा?
मतलब तिमीले टी सर्ट मन पर्यो, त्यहाँदेखि तिमीले के मनपर्छ सबै एकै ठाउँमा किन्ने भनेको डस्नासम्मै।
एकै ठाउँमा किनेको सबै कुराहरू एकै ठाउँमा मन पराउँदैन कि राम्रो देखाउन कि कुनैमा राम्रो देखिन्छ कुनैमा। त्यही पनि मलाई डस्ना सिराकै चाहिँदैन, मेरो डस्ना सिराकै तपाईँ भएपछि मलाई किन डस्ना
मेरो डस्ना सिरक कि तिम्रो डस्ना सिरक, म आफै कन्फ्युज।
लागि डस्ना सिराकै तपाईँ भएपछि भनेको के। म एउटा साडी किनिदिन्छु अरे, ल किनिदिइहाल्नु ल, छिटो नि फेरि यहाँ त भनेको कुरा त पक्कै हुनुपर्छ मान्छे होइन त, किनिदिइहाल्नुपर्छ, पक्कै हुनुपर्छ।
राज दाइले के भन्नुभएको छ थाहा छ? सुस्मीलाई 9 महिने।
के मलाई 9 महिनाको के भन्छ अरे त्यो, के अरे के भन्छ अरे त्यसलाई,
त्यो सबै मुखैले बोल्नु पर्दैन, छोरी मान्छेले बुझ्छ।
भोलिहाल्यो नाटक दिएर गर्ने नि, नाटक गरिहाल्ने नि, फेरि दिइहाल्नुपर्छ, किनिदिएर पठाइदिइहाल्नुपर्छ।
सङ्गिनी त होइन होला।
के छ त त्यो म्याक्सी, 9 महिनामा लाउने म्याक्सी लाउनु भने होला मलाई, किनिदिनु भने होला।
खै मलाई त थाहा छैन, हामीले त कुर्ता सुर्तामा जिन्दगी बितायो।
कसरी हुन्छ नि यहाँ भुँडी यत्रो भइरहेको हुन्छ नि कुर्ता सुरुवाल त
2015-16देखि पो छोरी मान्छेले 2015-16देखि हो क्या यो।
म्याक्सी।
नेपालको चाहिँ थाहा भएन, नेपालको लगभग लगभग 72तिर त 74 75देखि होला।
यो मान्छे लाउँदो यार, कति भन्न आउँदो रहेछ भनेको है ल।
नाइट वेयर यताउति समथिङ भनेको, नाइट वेयर भनेको त्यो म्याक्सी साक्सी।
दिमाग छ भनेको रिसै उठ्छ घरिघरि त अन्त।
कसले चित्त दुखाए?
काम मेरो मात्रै काम छैन कि भनेको त सबैजना कामै नभएको मात्रै छ नि त अरूहरू त नि।
एकचोटिलाई त्यस्तो नबोल न केटा हो, चित्त सबैको चित्त हुन्छ, दुख्छ नि हो यार, मेरै दुख्छ घरिघरि।
कस्तो मजाले बोल्छ नि फेरि, कस्तो मजाले। ट्रिपल गरौँ न। गाइस, खालठाटा गरेको, मजाक गरेको, गफ गरेको नराम्रो नआएको अन्यथा नसोचिदिनु होला प्लिज। म त बिजी छु ड्युटीमा अरे। इन्टु टू गरौँ न यार, कस्तो रहेछ भनेको अलिअलि सपोर्ट पनि गर्नु न यार। छ्या